कथा छोड्नमा मजा छ के? कथा जोड्न सकिन्छ, कथा छोड्न सकिन्छ। कथा जोड्दै गयो भने भार बढ्दै जान्छ। जति कथा थपियो जिन्दगीमा त्यति भार बढ्दै जान्छ र जति धेरै कुराहरू मनमा चल्न थाल्यो त्यति गाह्रो हुने हो। र मनमा धेरै कथा चल्नु, धेरै कुरा चल्नु भनेको धेरै कथा छ मनमा, धेरै कथा समायो भने तसर्थ भारीपनाले छुन्छ। हलुका जीवन बाँच्न सकिन्छ, एकदमै हलुका, परम आनन्दको हलुकामा बाँच्न सकिन्छ। त्यसैको लागि कथा त छोड्नै पर्छ, विकल्पै छैन। कथा जोड्ने अर्थात् फलानुले के भन्यो, उसले के भन्यो, अरूले के भन्ला, मलाई कसले के भन्ला, कसले के सोध्छ, के सोच्ला, यही आफ्नो चेतना, आफ्नो इच्छा, आफ्नो एनर्जी, ऊर्जा आफूभन्दा बाह्यको कुरामा गयो नि, यसरी ऊर्जा बाहिर गयो र यही नै हो दुःखको जड। यो अरूले के भन्ला भन्ने कुराकै कारणले गर्दा कसैले तिम्रो बारेमा केही भन्यो भन्यो भने चासो दिएर सुन्छौ कि कसले के भन्यो मेरो बारेमा। यसरी कथा जोडिन्छ। फलानुले यसो भन्यो अरे, उसले त्यसो भन्यो अरे, यो देशले त्यो देशलाई यसो भन्यो अरे, हाम्रो देशलाई त्यसो गर्यो अरे। यसरी कथा ग्रान्ड ग्रान्ड हुँदै जान्छ र सबैजना मानिसको मनमा कथा थुपार्ने व्यवस्था भएको कारणले भारीपना पनि थुप्रिएको छ र यही थुप्रिएको भारीपनाले विभाजन जम्मा गर्ने हो, क्रिएट गर्ने हो मानिस मानिसमा। यही विभाजनले राष्ट्र राष्ट्र बनाउने हो, यही विभाजनले झन्डै जातीय राज्य जस्तो कुरो भइसकेको थियो नेपालमा। यसरी विभाजनको तर्फ लैजान्छ, किनकि मनले जति कथा समात्यो त्यति कथा बुझ्नलाई कठिन पर्छ र यसले क्याटेगोराइज गर्न थाल्छ, यो यस्तो कथा, यो यस्तो कथा, राम्रो यता नराम्रो यता, यो हाँगा बिँगाको यतातिर, यो हाँगा बिँगाको यतातिर, त मामा घरको कथा, आमा घरको कथा, काका घरको कथा, सारा संसारको कथा थुपार्छ। अनि यस्तै विभाजन गरेर पकेट पकेटमा राख्छ र जता हेऱ्यो त्यतै कथा थुपारेपछि जता हेऱ्यो त्यतै दुःख देखिन्छ, जता हेऱ्यो त्यतै केही न केही किसिमको भार छ, केही न केही किसिमको अट्याचमेन्ट छ। जहाँनिर इच्छा लाग्छ जानलाई त्यो पनि अट्याचमेन्ट, जहाँनिर इच्छा लाग्दैन जानलाई त्यो पनि अट्याचमेन्ट। त्यही भएर अध्यात्म बुझ्न गाह्रो छ। केही कुरा खान मन लाग्छ पनि अट्याचमेन्ट, केही कुरा खान मन लाग्दैन अब म यो छोड्छु खालको, तिरस्कृत खालको, म खाँदिनँ खालको फिलिङ आउँछ, त्यो पनि अट्याचमेन्ट। अचम्मको छ, बुझ्न कठिन छ, किनकि अट्याचमेन्टलाई बुझ्न पनि मनले केही न केही एट्याच गरेरै बुझ्न खोज्छ, त्यसैले बुझ्नै पाउँदैन। मन त खाली हुनुपर्छ र खाली हुने भनेको मार्ग नै कथा छोड्ने मार्ग हो। छोड्ने भन्दैमा छोडिँदैन है, फेरि छोडिँदैन नि, यादहरूमा रहन्छ, मेमोरीमा रहन्छ, त्यसप्रति आफूले दिने ऊर्जा दिइँदैन, बस त्यति। आफूले यदि गरी कुनै यस्तै फलानु ढिस्कानुले के भन्यो भन्ने कुरामा जति ऊर्जा दिँदै गयो त्यति पो मनुष्यता सुरु हुँदै जान्छ। त्यति आफूमा पनि त्यस्तै अरूले के भन्यो सँगसँगै आफूले अरूलाई के भन्छ त्यो पनि निक्लिँदै जान्छ। र यही मान्छे अरूले आफूलाई के भन्यो, अरूले के कुरा गर्यो, कसले के सोच्ला भन्ने विचार भएकै मानिसहरू हो अरूको कुरा काट्ने, अरूको बारेमा के के अरूलाई भन्दै गर्ने, तर यो बेहोसीमा भइरहेको हुन्छ, थाहै हुँदैन। कसैले देखाइदियो भने ओहो हो त है भनेर थाहा पाउँछ, नत्र थाहा पाउँदैन। बेहोसीमै यो अन्जान अन्जानमा हुँदै जान्छ। त्यसैले प्रत्येक मानिसले आफ्नै व्यवहारलाई निहालेर हेर्नुपर्छ। मेरो एक्सन, मेरो बोलीले के भन्दैछ, के गर्दैछ, के एक्टिभिटी हुँदैछ, स्वयंलाई नै हेर्ने हो। स्वयं नै स्वयंको जज। अरू कोही फलानु ढिस्कानु माथि बसेर हेरेको छैन, स्वयं नै स्वयंको जज हो। त्यसैले कर्म गर्ने बित्तिकै तुरुन्तै फलको अनुभव सुरु हुन्छ। यस कारणले कि यो जीवन नामको पोको हामीले पाएको छौँ, झोला, यो झोला जति भर्यो त्यति भरिन्छ, भरेको भरे गर्न मिल्छ, इन्फाइनाइटली भरेको भरे गर्न मिल्छ, तर भार थपेको थपै गर्छ। त्यति जीवनमा निसास्सिने, उकुस मुकुस हुने जीवन देखेरै जीवनको यात्रामै यस्तो हुँदै जान्छ। अब यो लेभल छ, स्केलमा कोही माथि छ, स्केलमा कोही तल छ, तर अवस्था यस्तो छ, जति थुपार्दै गयो त्यति भारी हुँदै जान्छ। फेरि यस्तो पनि अवस्था छ कि थुपार्दै जाँदा अहिले जीवन आनन्द छ त, मजा आएको छ त, रमाइलो छ त भन्नेको जस्तो देखियो भने पनि जोडिएको पो छैन कतै, एट्याचमेन्ट त छैन कतै भनेर खोज्न कठिन हुन्छ। के छोडियो छोडियो भन्ने कुरामा त मतलबै भएन, त्यतातिर त जाँदै जाँदैन। आनन्द छ, रमाइलो छ, जोडिएको छ भन्ने कुरामा पनि लुकेको दुःख भेट्न गाह्रो छ। त्यसैले सबै एचिभमेन्टहरू खरानी भएर जान्छन्, आँखै अगाडि खरानी भएर जान्छन्। कन्सट्यान्टली यो अस्तित्वले कन्सट्यान्टली इरेज गर्ने काम गरिरहेको छ। त्यसैले छोडिदिने मनलाई, त्यसैले मनलाई खाली छोडिदिने। यादहरू रेकर्ड नहुने होइन, घटनाहरू रेकर्ड हुन्छन् र मनले जसरी पहिला काम गर्थ्यो, कुनै कुराले उसलाई आफूलाई भर्छ, कुनै कथा उसलाई मनपर्छ उसले उसलाई भर्छ, कुनै मन पर्दैन उसले छोडिदिन्छ। यसरी नै काम गर्छ मनले फेरि, तर देखिँदै जान्छ यस्तो अवस्था छ भनेर। मनले आफूले आफूलाई भर्दै जान्छ, भरेको पनि देखिन्छ। छोड्नको लागि सुरुमा अलिकति होस चाहिन्छ, प्रयास चाहिन्छ, पछि छोड्दै गएको पनि देख्छ। र यो प्रयास यही हो कि केही विचार आयो मनमा त आफ्नै होसले आफ्नै इच्छाले छोड्दे भनिदिने, आफ्नै मनलाई छोडिदेऊ। जस्तो पनि कुरा आउँछ, that is not it, त्यसैले let go. केही क्षण आफैसँग बस्दाखेरि कहिलेकाहीँ दिउँसो यत्तिकै सुस्केर हाल्दाखेरि यस्तै बेला बेलामा कहिलेकाहीँ यसरी छोडिदिएर बस्नुपर्छ। बिस्तारै बिस्तारै भारी भारी कथाहरू आफै हलुका हुन थाल्छन्। मेमोरी डिलिट हुने होइन, कथा हलुका हुन थाल्छन्। ती कथाको भार आफूमा कम हुन थाल्छ, लाइटनेस महसुस हुन थाल्छ। जस्तो कुरा आउँछ मनमा त्यो होइन, that's not it. नेति नेति, यो पनि होइन, यो पनि होइन, यो पनि छोड्दै, यो पनि छोड्दै। जे जे कथा बनाओस् मनले, बसुन्जेल आफूसँग हुन्जेल सबै छोड्दै। र यसैले एकैछिनमा शान्त बनाइदिन्छ। स्टेट अफ माइन्ड, चेतनाको अवस्थालाई सुरुको अवस्थामा यो अभ्यास गर्नु, सुरुको अवस्थामा चेक गर्ने र हेर्दै जाने, छोड्दै हुँदै छोड्दै हुँदै छोड्दै हुँदै छोड्दै हुँदै हेर्दै हेर्दै जानाले यो पाथ पनि देखिन्छ कि यहाँनिर सुरु गरियो, छोड्दै छोड्दै यहाँसम्म आइपुग्यो, छुटेकै देखिन्छ। यसको अर्थ यो होइन कि फेरि शरीर छुट्यो, मृत्यु भयो, तर केही न केही चाहिँ छुट्यो। आँखा खोल्दा शरीरमै छ, जस्ताको त्यस्तै छ। फेरि एकैछिन बन्द गरेर छोड्दै छोड्दै जाँदा छुट्दै छुट्दै नै जान्छ। बिस्तारै आजका कुराहरू छुट्छन्, हिजोका कुराहरू आउन थाल्छन्, त्यसलाई पनि छोडिदियो। अलि अगाडिको कुरा आउन थाल्छ, त्यसलाई पनि छोडिदियो। फाटाफुट्टा कता कताको ऱ्यान्डम मेमोरी तान्न थाल्छ, सबै छोडिदिँदै जाने। अचम्मको अवस्था छ कि केही छुट्यो, आफूबाट पर गए पनि देखिन्छ। यसो खोलेर आँखा हेऱ्यो, जहाँको त्यहीँ यो संसारमा जस्ताको त्यस्तै आफ्नै शरीरमा। यो सृष्टिमा सबैभन्दा छिटो ट्राभल गर्न सक्ने व्यवस्था भनेकै चेतना हो। त्यस पछाडि मेमोरीहरू एक्सेस गरे पनि भयो, आफूलाई मन लाग्दो तरिकाले जीवन बाँचे पनि भयो, तर यो let go गर्ने क्रमले कथामा टाँसिएका कुण्ठाहरू गिराउँदै लैजान्छ, सरल बनाउँदै लैजान्छ। त्यसपछि सहज रूपले नै स्वीकार्यताको भाव जागृत हुँदै जान्छ कि केही घटना घटोस्, कि केही कुरा होस् जीवनमा, यो सबैको स्वीकार्यता हुँदै जान्छ। र यसरी सबै कुरा छोड्दाखेरि स्वतः रूपमा नै जे जे देखिन्छ, जे जे अनुभवमा आउँछ र यो छोड्दै गएको मार्ग, र यो मार्ग नै हो, एउटा नक्सा नै हो। यो छोड्दै गएको नक्सामा जो कोही हिँड्छ र फर्केर फेरि आइपुग्छ, उसले यस्तै यस्तै भाषा देख्न थाल्छ, यस्तै यस्तै भाषा बोल्न थाल्छ। यही भाषा सनातन भाषा हो, जसले देख्यो उसैको हो। यात्रा एक संसारमा गर्न मिल्छ र त्यसको लागि कथा जोड्नु आवश्यकता छ। जति कथा जोड्यो त्यति संसारिक हुँदै गयो, जति कथा देख्यो त्यति संसारमा गोलमेल हुँदै गयो। र संसारमै रहेर पनि, जस्तै यो पृथ्वीमै रहेर पनि कथा छोड्दै जाने यात्राले जति कथा छोड्यो त्यति खुल्ला, त्यति खाली, त्यति अस्तित्वको हुँदै गयो र त्यति स्वयंको पनि हुँदै गयो। यही तरिकाले कठिन छ। हामी अस्तित्वलाई भन्दाखेरि यो भौतिक जगत सम्झिन्छौँ, तर अस्तित्व त धेरै गहिरो छ, धेरै धेरै गहिरो छ। हाम्रा आँखाले मात्रै कति कुरालाई लिमिट गरिदिएका छन् देख्नलाई, हाम्रो कानले मात्र कति आवाज सुन्नलाई लिमिट गरिदिएको छ, हाम्रा खुट्टाहरूले मात्र हामीलाई कतिसम्म हिँड्ने भनेर लिमिट गरिदिएको छ। हामी बेसिकल्ली यो पृथ्वीमा बन्धक नै छौँ। अचम्मको छ मानिसको अवस्था। यसरी लिमिटेड हाम्रो शरीर छ। यो लिमिटेड जति देख्छ यो शरीरले त्यतिलाई हामीले यो एक्जिस्टेन्स मान्छौँ। जति देख्न सक्दैनौँ त्यसको त एक ख्यालै छैन। र कथम कदाचित कसैलाई कहिलेकाहीँ झुक्केर ख्याल भयो भने कि त ऊ आत्तिन्छ, कि त यस्तालाई अलि पहिला भए सामन भनिन्थ्यो, झाँक्री भनिन्थ्यो, प्रिस्ट भनिन्थ्यो। लिमिटेड छ नत्र हाम्रो सेन्सेसहरू, र यो अस्तित्व निकै गहिरो छ। र यो अस्तित्वमै जहाँ जहाँ गहिराइसम्म जान सकिन्छ त्यहाँ त्यहाँ कथा थुपार्दै जाने हो भने मान्छे छिट्टै थाक्छ। आफ्नै कुण्ठाहरूको पोको भारी भएको अवस्था डिप्रेसन हो, दुखेको अवस्था हो, दुख्छ, एकदम दुख्छ। त्यसैले that is also not it भनेर छोडिदिने हो। दुखेको छ, हृदयमा दुखेको छ, मनमा दुखेको छ, तर त्यो पनि होइन भनेर हेर्न सक्ने आँखा लिएर बस्ने हो। किनकि कस्तो कस्तो दुःख आइपर्छ, कस्तो कस्तो दुःख आइपर्छ। शान्त भएर बस्न थालेपछि आफ्नै अन्तर्मनको द्वन्द्वले धेरै दुःखहरू देखाउँछ, आफ्नै भित्रबाट पलाएको दुःख देखाउँछ र केही समय बाँच्न अप्ठ्यारो भए जस्तो देखिन्छ संसारमा। किनकि आफ्नो मात्र होइन, अब जगतको कलेक्टिभ दुःख पनि देखिन थाल्छ। यसरी कलेक्टिभ सबकन्सियसमा प्रवेश गर्छ मान्छे कथा छोड्दै जाने क्रमले। त्यही भएर जति गहिरोबाट आफ्नो फियरलाई देख्यो त्यति that's not it भन्दै छोड्दै जाने हो भने अल्टिमेटली परम शान्तमा पुग्छ। त्यसैले कथा छोड्नु योग्य छ, छोड्नु जस्तो छ, यति हलुका भएर बाँच्नु जस्तो छ कि वास्तवमा हलुका भएर बाँच्दाखेरि मात्र नै मान्छेले सेरेनिटीमा बाँच्न सक्छ, आनन्दमा बाँच्न सक्छ। कि केही जीवनमा आए राम्रो, केही जीवनमा नआए राम्रो, केही पाए जीवनले राम्रो, केही गुमाए पनि राम्रो। यही अवस्थालाई देखेर कृष्णले जे भयो राम्रै भयो, जे हुँदैछ राम्रै हुँदैछ र जे हुनेवाला छ त्यो पनि राम्रै हुनेवाला छ भनेर भन्नुहुन्छ। अब यो भन्नुहुने देवकी नन्दन जसले यो भन्नुभयो त्यो कोही राजखानदानमा जन्मेको मान्छे, जुन चेतनाले यो भन्यो त्यो कृष्ण कन्सियसनेस, त्यहाँ पुग्ने र त्यो स्वयं हुने मार्ग पनि यही हो, कथा छोड्ने मार्ग नै हो। र संसारभरिका धेरै मिस्टिक्सहरूले भन्छन् कि जसले जीवन छँदा नै मृत्यु देख्यो उसको जीवन सफल भयो, ऊ पूर्ण बाँच्यो। यही घटना घटाउन सक्ने क्षमता कथा छोड्ने मार्गले हुन्छ। कथा जोड्ने मार्गले संसार छिर्छ। भार छ, दुःख छ, तर यदि दुःख रमाइलो लाग्छ, भार रमाइलो लाग्छ, कतै गएर हृदयमा घाउ हुँदा, मन दुख्दा त्यसबाट केही क्रिएट हुन्छ, केही नयाँ सृजना हुन्छ, मजा लाग्छ भने त्यसको पनि छुट छ, मजाले बाँच। तर मार्ग चाहिँ यस्ता यस्ता छन् है भनेर देखाइदिएको। कता हिँड्छौ तिम्रो इच्छा, यी यी मार्ग छन् भनेर देखेपछि बल्ल फ्री will प्राप्त भयो। अब जता हिँड्छौ तिमी हिँड। र संसारमा जति हिँडिन्छ, कथा जोड्ने क्रममा जति हिँडिन्छ, अल्टिमेटली यो होल एक्जिस्टेन्समा कथा छोड्ने यात्रा चेतनाले समाउँछ, समाउँछ, समाउनै पर्छ। यो फ्लो अफ एनर्जी हो, सममा जाने यात्रा हो एनर्जीको, ऊर्जाको रिजल्भ हुने पोइन्ट हो। र त्यसै मार्गबाट, त्यसै बिन्दुबाट, त्यसै भ्यान्टेज पोइन्टबाट धेरै गुरुहरूले यो भन्नुभयो कि यो जुनीमा नहोला, अर्को जुनीमा नहोला, केही सय जुनी अझै लाग्लान्, तर अल्टिमेटली त्यो मोमेन्ट आइपुग्छ जहाँ त्यो चेतना फक्रेर फुलेर सबै कथा छोड्नलाई रेडी हुन्छ। जीवन छँदा नै, मृत्युमा त छोड्यो छोड्यो, मृत्युमा बेहोसीमा छोड्दा त्यसको भ्याल्यु हुँदैन। जीवन छँदा नै कथाहरू छुट्नु यो सिम्बोलिक अर्थमा रेजरेक्सन हो, पूर्ण जन्म हो, अथवा मृत्यु बोध हो। धेरै नाम दिन मिल्यो यसलाई। त्यसैले कथा छोडौँ जस्तो छ, किनकि छुट्छन् नै। जति कनी कनी मैले म यो कथालाई समाएर राख्छु, म यो चिजलाई जोडेर राख्छु भनेर जम्मा गरेर राख्यो, छुट्छन्। एक त मृत्युमा छुट्छन् छुट्छन्, चोइसै छैन। प्रत्येक रात हामी निदाउँछौँ र प्रत्येक रात छुट्छन्। यसरी आधा जिन्दगी हामी छुटेको अवस्थामा बाँचिरहेका छौँ। हामीलाई थाहै छैन आधा जिन्दगी हाम्रो के हुन्छ। 100 वर्ष बाँच्थ्यौँ भने लगभग 50 वर्ष हामी सुत्छौँ। कथा छोड्नु एकदमै महत्त्वपूर्ण छ। त्यसैले शरीरले सँगसँगै मनले पनि कथा छोड्नको लागि मानिस सुत्छ। Rest, relax. जता जताबाट कथा हेरे पनि हुन्छ। यही नक्सालाई बुझाउनको लागि जता जताबाट कथा तानेर देख्न सकिन्छ त्यतै त्यतैबाट देखेर बुझाए हुन्छ। किनकि नक्सा एक छ, भाषा अनेक छ। यही नक्सालाई यो संसारदेखि बाह्यको फैलावको संसार र भित्रको फैलावको संसारमा यताउता गर्ने, हिँडडुल गर्ने, पास इन आउट हुने यस्ता मानिसहरूले देखेका, अनुभव गरेका अवस्थाहरू, भिन्न भिन्न नक्साहरू, यसलाई बुद्धिज्ममा बार्दो भनेर धेरै प्र्याक्टिस गरिन्छ तिब्बतन बुद्धिज्ममा, किनकि यही नै हो मार्ग। सानातिना कथा छोड्दै गयो, बिस्तारै मन शान्त हुँदै जान्छ, मन शान्त हुँदै गयो। यही अवस्था जहाँ तिमी बसेको छौ, जहाँ तिमी हेर्दैछौ अस्तित्वलाई, छोड्दैछौ अस्तित्वलाई, त्यहाँबाट नै तिमी छुट्छौ, त्यहाँबाट नै तिमी आफ्नो भित्र प्रवेश गर्छौ। कसैले आफ्नो बाहिर प्रवेश गरेको, आफ्नो शरीरबाट निक्लिएको जस्तो अनुभव पनि गर्छन्, तर वास्तवमा त्यो पनि आफ्नो भित्रै प्रवेश गरेको हो। यसरी भिन्न भिन्न अनुभवहरू हुँदै जान सक्छन् भित्री संसारको, तर ती पनि कथा भन्दै छोड्दै गर्नुपर्छ, किनकि यो मायाले, यो मायाजाल भन्छ यो संसारलाई, यो मायाले जताबाट पनि बाँधिदिन्छ। अचम्मको छ, जस्तो जस्तो अवस्थामा पनि मान्छे बाँधिएको थाहै पाउँदैन, मन बाँधिएको थाहै पाउँदैन। उसलाई त मजा भइरहेको हुन्छ, मनलाई त दुःखमा पनि मजा हुन्छ, त्यसैले त जम्मा गरेर राख्ने हो। मनलाई त मजा हुन्छ, कता कताबाट अट्याच भएर बस्छ थाहै हुँदैन, हिँड्दा हिँड्दा कताबाट जुगा टाँसिएको हुन्छ थाहै पाउँदैन, र भरे रगत खाएर गइसकेर चिलाउन थालेपछि मात्रै थाहा हुन्छ। यस्तै हो जिन्दगी। त्यसैले जस्तो जस्तो बाँचियोस्, जस्ता जस्ता मानिसहरू भेट हुन्, किनभने आफ्नो कन्ट्रोलमा छैन, सबै यो अस्तित्वले गराइरहेको छ, अदृश्य सत्ताले चलिरहेको छ भन्नुहुन्छ गुरुआमा। यसै पनि हामी चिन्न सक्दैनौँ कसैलाई। त्यसैले मनमुटावहरू होलान् कहिलेकाहीँ, किनकि यो बाँदर चित्त र त्यो बाँदर चित्तको कुरा कहिलेकाहीँ मिल्दैन, कहिलेकाहीँ बुझिँदैन। त्यसैले जस्तो जस्तो बाँच्दै गए पनि बेला मौकामा बसेर शरीरलाई नुहाए जस्तै यो चित्तलाई पखाल्नुपर्छ, let go गरेर, ड्रप आउट गरेर, अर ड्रप इन गरेर भनौँ।